मैले गर्ने माया तिमीलाई। फुल्दछ फुल मुस्कानको, अन्ध्यारो औँसीको रातमा पनि बल्दा।
हरेक किसिमको चाहिँ भिडियोहरू म लिएर आउनेछु। यो मेरो बाचा भयो, प्रतिबद्धता भयो। हजुरहरूको साथमा एकदमै जोडिनु होला, साथ दिनु होला।
सनि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
एउटा चाहिँ भोकल क्लासै नलिएको मान्छे, एउटा चाहिँ केही पनि नसिकेको मान्छे, यसो चाहिँ मोबाइल सुनेको भरमा एउटा चाहिँ यस्तो गाउँमा, गाउँको पाखामा एउटा कुनामै भनौँ होइन, मोबाइलको टावर पनि कमै टिप्छ, एकदमै 3G त टिप्दैन। एकदमै यस्तो ठाउँको व्यक्ति हजुरको एकदमै ट्यालेन्टलाई देखेर म एकदमै गर्व गर्छु होइन।
हजुर। हजुर।
हजुरलाई एकदमै शुभकामना, फेरि पनि अझै धेरै मेहनत गर्दै जानुहोस्। तर पनि सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने जबरजस्तीले होइन, यदि हेर्दै हुनुहुन्छ यो भिडियो भने कम्तीमा मन पर्यो भने लाइक गर्नुहोस्, किनभने तपाईँले गरेको लाइक देखिन्छ, को कसले सपोर्ट गर्नुभएको छ। धेरै लाइक गरिदिनु भयो, धेरै कमेन्ट गरिदिनु भयो, धेरै समक्ष सेयर गरिदिनु भयो भने उहाँहरूले पनि हेर्नुहुन्छ। प्लस धेरै लाइक सेयरहरू आयो भने एउटा हौसला पनि मिल्छ कि कलाकारको लागि। प्लस हजुरहरूले देखिराख्नु भएको चाहिँ त्यो टाढादेखिको यहाँको भोइस त खासै त्यति धेरै राम्रो क्लियर त आएको छैन होला, तर पनि एकदमै कोसिस हो। मैले भिडियो एकदमै कम आयो भने यदि हजुरहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, धेरै कमेन्ट गर्नुहोस्, हौसला दिनुहोस्, राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो चिजलाई त्यो चाहिँ मैले बारम्बार भन्ने गर्छु, देख्दा उस्तै हुन्छ दुईवटा चिज, रक्सी र पानी, तर त्यसले गर्ने काम फरक हुन्छ। रक्सीलाई कहिले पनि पानी भन्नुहोस् मैले भन्न खोजेको होइन। राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् अनि कमेन्ट गर्नुहोस् कस्तो लाग्छ भन्न खोजेको कुरा त्यो हो। साथ दिन चाहनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सुपरहिट नेपाली टिभीलाई सब्सक्राइब गरेर साथी बन्न सक्नुहुनेछ। हजुरहरूले साथ दिन सक्नुहुनेछ। धेरै मैले पैसा आर्थिक सहयोगै माग्न खोजेको होइन, हजुरले सक्ने सहयोग गर्न सक्नुहुनेछ। पर्सनल्ली पनि बोल्न चाहनुहुन्छ भने मेरो नाम रविन कार्की, फेसबुकमा एड गर्न सक्नुहुनेछ। सुपरहिट नेपाली टिभीको फेसबुक पेज छ, त्यहाँ गएर पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला। प्लस उहाँसँग पनि पर्सनली बोल्न चाहनुहुन्छ भने पनि
शिशिर यमको जाडोमा पनि फुल्दछ फुल मुस्कान
छ। देश विदेशका कुना कुनाबाट साथ दिइराख्नु भएको छ, सबैले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यसरी नै सहयोग साथ दिँदै जानुभयो भने यस्ता कला मात्रै नभएर हजुरहरूको ठाउँमा पनि, हजुरहरूको गाउँमा पनि जहाँ यातायात गएको छैन, टेलिफोनको पहुँच छैन, त्यस्तो ठाउँमा पनि म आउने कोसिस गर्नेछु। नेपालको 77 जिल्लाको एउटा कुना कुनामा जाने मेरो एउटा कोसिस रहनेछ। कला मात्रै नभएर हरेक फ्याक्टरको हरेक किसिमको चाहिँ भिडियोहरू म लिएर आउनेछु। यो मेरो बाचा भयो, प्रतिबद्धता भयो। हजुरहरूको साथमा एकदमै जोडिनु होला।
नमस्ते, म प्रमोद खरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुपरहिट नेपाली टिभी। यसलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।
Hey there. Subscribe to my channel. And also press this bell icon.
So you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
आ आ आ आ कोनो माया सदर भो, मेरो माया बदर भो। कोनो माया सदर भो, मेरो माया बदर भो। मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो। कोनो माया सदर भो, मेरो माया बदर भो। मैले गर्ने माया तिमीलाई झुटो लाग्यो कि, मैले गर्ने माया तिमीलाई झुठो लाग्यो कि, कतै मेरो माया तिमीलाई झुठो लाग्यो के, झुठो लाग्यो कि। कोनो माया सदर भो, मेरो माया बदर भो।
ओके, धन्यवाद, धन्यवाद।
हस्, thank you.
फेरि पनि एकदमै हजुरहरूले देखिसक्नु भएको छ। अब फेरि कुन गीत गाउन चाहनुहुन्छ?
हस् हस्, अब म एउटा क्लासिकल गाना नै राज सिग्देल दाइले गाउनुभएको गाना म गाउन चाहन्छु।
हजुर, हुन्छ, सबैजनाले निहालिदिनु होला, कृपया कमेन्ट लाइक गरेर साथ दिनुहोला।
सनि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग ध। उजितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। उजितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। हिजो निम्त दिई बस्न दिलमा, हिजो निम्त दिई बस्न दिलमा, आज काँडे तरले बरेर गई। उजितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई।
यहाँ बोल्ने कुनै पनि शब्दै छैन मलाई, कुन शब्दले तारिफ गरौँ, जति तारिफ गरे पनि उहाँको लागि कमी नै हुन्छ जस्तो लाग्छ मेरो विचारमा। किनभने अहिले गाना नसुन्ने, गीत नसुन्ने कोही पनि हुनुहुन्न, प्रायः कमै हुनुहुन्छ। निहाल्न सक्नुहुन्छ साराले।
जो देश विदेशका कुना कुनाबाट हेर्दै हुनुहुन्छ। मैले केही पनि बोलिनँ र हजुरलाई यसको अलावा, गीतको अलावा अरू के के गर्न आउँछ?
हजुर, यो कलामा क्यारिकेचर त्यस्तो आउँदैन, म एक्टर पनि आउँदैन।
अनि क्यारिकेचरहरू, अन्य एक्टिङहरू केही त्यस्तो आउँछ?
हस्, म कमल खत्रीको एउटा गाइदिन्छु है त।
हुन्छ,
भुल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो। ल सरी, मैले यो गाना
ओके, केही छैन। अब नेक्स्ट तपाईँले चाहिँ जो काहीँ गाउने गर्नुभएको छ थियो कि थिएन? लोकल प्रोग्रामहरू भयो भने काहीँ?
लोकल प्रोग्राम त्यही प्रतिभा हेरेर मेरो इच्छाले चाहिँ अब सिङ्गिङतिर नै मलाई ठिक लाग्छ र मेरो भविष्य नै सिङ्गिङमा मैले पनि हेरिसकेको छु र अब म कोसिस पनि गर्नेछु।
हुन्छ, सम्पूर्ण दर्शकहरूले जो जो जहाँबाट हेर्दै हुनुहुन्छ, जे जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, कृपया उहाँलाई चाहिँ साथ दिनुहोला, सपोर्ट गर्नुहोला। यहाँहरूले मन पराइदिनु भयो भने फेरि पनि उहाँसँगको भिडियोहरू लिएर आउनेछु। अन्य धेरै एउटा ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ उहाँ, देखिसक्नु भएको छ। धेरै लाइक कमेन्ट गर्नुहोस्, कस्तो छ उहाँको प्रतिभा, कस्तो छ, कस्तो लाग्यो यहाँलाई, एउटा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। राम्रो लागे पनि नलागे पनि उहाँको हौसला स्वरूप एउटा चाहिँ भिडियोलाई धेरैभन्दा धेरै समक्ष चाहिँ सेयर गरेर साथ दिनुहोला। मेरो पनि एकदमै अनुरोध हो, हजुरहरू सम्पूर्णको लागि एकदमै अनुरोध गर्न चाहन्छु म। र फेरि एउटा गीत तपाईँले जो कार्यक्रमतिर गाइराख्नुहुन्छ
मैले कार्यक्रमहरूतिर त यो एकचोटि अब
अथवा तपाईँलाई सबैभन्दा राम्रो लाग्ने गीत।
राम्रो लाग्ने गीत नारायण गोपाल, म एउटा नारायण गोपालको गाइदिन्छु नि त है।
हुन्छ,
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
थोरै नजिकबाट।
शिशिरयामको जाडोमा पनि, शिशिरयामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अन्ध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, नयन भरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो हृदयभरिको चोटमा पनि लुकेको हुन्छ मायालु त्यो। हस्, thank you.
एउटा चाहिँ भोकल क्लासै नलिएको मान्छे, एउटा चाहिँ केही पनि नसिकेको मान्छे, यसो चाहिँ मोबाइल सुनेको भरमा एउटा चाहिँ यस्तो गाउँमा, गाउँको पाखामा एउटा कुनामै भनौँ होइन, मोबाइलको टावर पनि कमै टिप्छ, एकदमै 3G त टिप्दैन। एकदमै यस्तो ठाउँको व्यक्ति हजुरको एकदमै ट्यालेन्टलाई देखेर म एकदमै गर्व गर्छु होइन।
हजुर हजुर,
हजुरलाई एकदमै शुभकामना, फेरि पनि अझै धेरै मेहनत गर्दै जानुहोस्। तर पनि सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने जबरजस्तीले होइन, यदि हेर्दै हुनुहुन्छ यो भिडियो भने कम्तीमा मन पर्यो भने लाइक गर्नुहोस्, किनभने तपाईँले गरेको लाइक देखिन्छ, को कसले सपोर्ट गर्नुभएको छ। धेरै लाइक गरिदिनु भयो, धेरै कमेन्ट गरिदिनु भयो, धेरै समक्ष सेयर गरिदिनु भयो भने उहाँहरूले पनि हेर्नुहुन्छ। प्लस धेरै लाइक सेयरहरू आयो भने एउटा हौसला पनि मिल्छ कि कलाकारको लागि। प्लस हजुरहरूले देखिराख्नु भएको चाहिँ त्यो टाढादेखिको यहाँको भोइस त खासै त्यति धेरै राम्रो क्लियर त आएको छैन होला, तर पनि एकदमै कोसिस हो। मैले भिडियो एकदमै कम आयो भन्दै हुनुहुन्थ्यो कतिपयले, मलाई प्राइभेट पर्सनल पनि र कमेन्टमा पनि भन्दै हुनुहुन्थ्यो। कारण यो पनि हो, देखिराख्नु भएको छ। मसँग कुनै पनि मतलब एसेसरिजहरू छैन, ल्यापटपदेखि लिएर क्यामेरा यो चिज त नर्मल्ली हुनुपर्छ एउटा युट्युबरको लागि। त्यो नभएको कारणले गर्दा एकदमै गाह्रो छ। यदि हजुरहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, धेरै कमेन्ट गर्नुहोस्, हौसला दिनुहोस्, राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो चिजलाई त्यो चाहिँ मैले बारम्बार भन्ने गर्छु, देख्दा उस्तै हुन्छ दुईवटा चिज, रक्सी र पानी, तर त्यसले गर्ने काम फरक हुन्छ। रक्सीलाई कहिले पनि पानी भन्नुहोस् मैले भन्न खोजेको होइन। राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् अनि कमेन्ट गर्नुहोस् कस्तो लाग्छ, भन्न खोजेको कुरा त्यो हो। र मेरो यो भिडियोहरू कस्तो लागिरहेको छ कमेन्टमा भन्न नछुटाउनु होला र साथ दिन चाहनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सुपरहिट नेपाली टिभीलाई सब्सक्राइब गरेर साथी बन्न सक्नुहुनेछ। हजुरहरूले साथ दिन सक्नुहुनेछ। धेरै मैले पैसा आर्थिक सहयोगै माग्न खोजेको होइन, हजुरले सक्ने सहयोग गर्न सक्नुहुनेछ। पर्सनल्ली पनि बोल्न चाहनुहुन्छ भने मेरो नाम रविन कार्की, फेसबुकमा एड गर्न सक्नुहुनेछ। सुपरहिट नेपाली टिभीको फेसबुक पेज छ, त्यहाँ गएर पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला। प्लस उहाँसँग पनि पर्सनली बोल्न चाहनुहुन्छ भने पनि त्यहीँ कमेन्टमै बोल्दा हुन्छ, उहाँले निहालिराख्नु भएको हुन्छ। फेरि पनि अर्को भिडियोमा यदि हजुरहरूको माग आयो भने फेरि पनि अर्को भिडियोमा आउने बाचाको साथ आजलाई के गरौँ, यति नै कि केही लास्टमा सुनाउनुहुन्छ?
अब
तिमीलाई म के भन्नु।
ओके, ठिकै छ। अब लास्टमा एउटा प्रतिभा कला केही सुनाउनुहोस्, त्यस पछाडि फेरि हामी इन्ड गर्नेछौँ। भिडियो अलिक लामो हुनसक्छ, हेरिराख्नु भएको छ, देश विदेशका कुना कुनाबाट साथ दिइराख्नु भएको छ, सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यसरी नै सहयोग साथ दिँदै जानुभयो भने यस्ता कला मात्रै नभएर हजुरहरूको ठाउँमा पनि, हजुरहरूको गाउँमा पनि जहाँ यातायात गएको छैन, टेलिफोनको पहुँच छैन, त्यस्तो ठाउँमा पनि म आउने कोसिस गर्नेछु। नेपालको 77 जिल्लाको एउटा कुना कुनामा जाने मेरो एउटा कोसिस रहनेछ। कला मात्रै नभएर हरेक फ्याक्टरको हरेक किसिमको चाहिँ भिडियोहरू म लिएर आउनेछु। यो मेरो बाचा भयो, प्रतिबद्धता भयो। हजुरहरूको साथमा एकदमै जोडिनु होला, हुँदैन होइन, त्यो भएर
हजुर थाहा पनि हुँदैन।
हुन्छ। स्टार्ट।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र अरू मसँग दिउँ कविता छोडेर, कोरेको थिएँ त्यही दिउँ भनी मेटियो झस्केर, ल्याएको थिएँ हृदय दिन तिमीलाई भनेर, पवन बिचै पनि गएर ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
चाहन्छु। साधारण एउटा मोबाइलबाट चाहिँ यति टाढाको एउटा भोकल त राम्रो सुनेको छैन होला होइन, र पनि निहालिराख्नु भएको छ, कमेन्ट गर्न नछुटाउनु होला। मैले सोध्न चाहेँ तपाईँलाई, यति राम्रो स्वरको धनी हुनुहुन्छ, देशमा चाहिँ विभिन्न किसिमका आइडलहरू, विभिन्न किसिमका चाहिँ कम्पिटिसनहरू भइरहेका छन्, रियालिटी सोहरू भइरहेका छन्,
आइडल हजुर, धेरै आइडलहरू भयो, तर अब जान त नखोजेको होइन, जान खोजेको हो, तर अब गाउँघरको अब अभावले गर्दा अब त्यस्तै अब दुःख अब तपाईँहरूले बुझ्नै हुन्छ नै होइन। अब यस्तै हो, गाउँघरको दुःखले गर्दा अब चाहना त इच्छा चाहना त थियो, तर म त्यो ठाउँमा पुग्न सकिनँ र त्यही भएर चाहिँ
के छ अबको चाहना के छ तपाईँको? त्यस्ता सोहरूमा जाने चाहना छ कि छैन, अथवा जाने प्लानिङ केही गर्नुभएको छ?
अबको चाहनामा अब हजुर अहिलेसम्म त छैन, अहिलेसम्म त छैन।
हजुर
अबको आउँदो आउँदो प्रोग्रामहरूमा चाहिँ म पनि अब लिन्छु नै भनेर म प्र्याक्टिस गरिरहेको छु।
हजुर,
त्यही भएर चाहिँ धेरै नै मेरो
पनि उहाँ एकदमै ठुलो ठुलो रियालिटी सोमा भाग लिएको देख्न चाहनुहुन्छ भने पक्कै पनि भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोस्, हौसला स्वरूप कमेन्ट गर्नुहोस्, एउटा चाहिँ प्रोत्साहन हुन्छ, एउटा चाहिँ उहाँको कमजोरीहरू के छ कमेन्ट गर्नुहोस्, प्लस धेरै समक्ष पुर्याउनुहोस्। एउटा राम्रो स्रष्टा समक्ष पुग्यो उहाँको भोइस र उहाँको लागि जो स्रष्टा समक्ष पुग्छ उहाँले केही सोचिदिनु भयो भने उहाँको भोकल राम्रो लागेर उहाँको निम्ति एउटा मात्रै सानो सहयोग गरिदिनु भयो भने सायद त्यसमा पनि तपाईँको त्यो सेयर गरेको एउटा then रहनेछ। त्यो भएको कारणले गर्दा हजुरहरूको माया साथ सपोर्टको हमेसा एउटा भोको छौँ हामी, माया गर्नु, साथ दिनुहोस्, सपोर्ट गर्नुहोस् भन्दै अब लास्टमा देश विदेशका कुना कुनाबाट हामीलाई हेरिराख्नु भएको छ, हजुरलाई हेरिराख्नु भएको छ, सम्पूर्णको लागि के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ लास्टमा?
हजुर हजुर। अब लास्टमा भन्नुपर्दाखेरि अब देश विदेशमा रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनी महानुभावहरूलाई अब यो मेरो भिडियो हेरेर तपाईँहरूले कस्तो के लाग्छ त्यो सब अब कमेन्टमा सुझाव दिन सक्नुहुन्छ र अब मेरो भोइसमा के कमी छ र कुन नोटमा म जान सकिनँ त्यो नोटहरूमा सबैले सुझाव दिन सक्नुहुन्छ। मेरो भोइस अब हजुरहरूले कस्तो लाग्छ मन पराइदिनु भयो भने मलाई लाइक पनि गर्नु सक्नुहुन्छ, सब्सक्राइब पनि गर्नु सक्नुहुनेछ। अब यो के रे च्यानलको नाम superhit Nepali TV सायद हेर्नु हुँदैछ पनि होला, अहिले देखिरहनु पनि भएको छ होला मलाई।
Superhit Nepali TV, Nepali TV.
अब मेरो भोइस मन पराइदिनु भयो भने लाइक र सब्सक्राइब र यो के पो ल
हुन्छ हुन्छ, धन्यवाद। सुपरहिट नेपाली टिभी हजुरहरूले हेर्दै हुनुहुन्छ, अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई एकदमै हृदयदेखि नै हामी दुवैजनाको तर्फबाट, म रविन कार्की अनि धिरेन जिमी, हजुरले नै भनिदिनुहोस् भन्न खोजेर, रविन कार्की र धिरेन जिमी सानो सानो भाइ हुनुहुन्छ, एकदमै सानै एजको हुनुहुन्छ।
धिरेन जिमी।
भोकल कस्तो लाग्यो निसङ्कोच एकदमै निष्पक्ष तरिकाले चाहिँ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। Thank you so much सबैजनालाई। फेरि पनि अर्को भिडियोको साथमा भेट्ने बाचाको साथ म रविन कार्की, धिरेन जिमी आज्ञा चाहन्छु। नमस्ते।